सर नमस्कार सर, हजुरको परिचय सर?
नमस्कार भाइ, म अमर प्रधान, अहिले हेटौँडा 4बाट हो। म पेसाले अङ्ग्रेजी शिक्षक, आइएल्स टोफल पिटी प्रिपरेसन्सहरू गराउँछु।
हजुर।
र अहिले चाहिँ आज हाम्रो शनिबार हिमालयन राइडर्सको आयोजनामा यो चौरमा एउटा सानो कार्यक्रम भन्नाले एउटा चाहिँ हामीले के गरेको छौँ भने हामी साइक्लिस्टहरूले चाहिँ एउटा के देख्यौँ भनेदेखि चाहिँ हाम्रो टोलहरूमा, टोल टोलमा चाहिँ सानो सानो भाइ बहिनीहरू बिचराहरू अहिले सबै यो प्रायः चाहिँ के भन्छ अब स्क्रिनिङहरू, यो मोबाइलहरू धेरै चलाउँछ बच्चाहरू, स्कुल गयो स्कुलबाट आयो त्यो चलायो, फिजिकल एक्सर्साइजहरूबाट टोटल्ली उनीहरू आइसोलेट भइसक्यो।
यो सानो सानो बच्चाहरूलाई
र त्यो बच्चाहरूलाई त ग्रोइङ बच्चाहरूलाई माइन्ड राम्रो हुनुको लागि फिजिकल एक्सर्साइज त एकदमै इम्पोर्टेन्ट छ। त्यसले गर्दा चाहिँ उनीहरूको एकदम भल्नरेबल सिचुएसनमा छ अहिले बच्चाहरू, घरको प्रेसर, खालि मोबाइल हेऱ्यो। अनि केही केही बच्चाहरू चाहिँ हामी टोलमा के देख्छौँ भने सानो सानो साइकलहरू लिएर भाइ बहिनीहरू चलिरहेको खेलिरहेको देख्छौँ। उनीहरूभित्र यस्तो छ कि बिचराहरूको त यो क्युरियोसिटी, उत्सुकता कि विली हान्ने के के गर्ने खोज्छ। अब त्यो युट्युबमा हेरेर कहाँ कहाँ देखेर होला हो कि, तर उनीहरूलाई कहीँबाट छैन, त्यो सहयोग छैन, इन्करेज पनि गर्दैन, त्यस्तो नगर उस्तो नगर भन्नेहरू हुन्छ।
युट्युबमा हेरेर
त्यो गरिहाल्यो भने त्यो स्ल्याबमा सिमेन्टीमा चोटपटकहरू लाग्न सक्छ, उनीहरूको महँगो साइकल बिग्रिन्छ। त्यो हुँदाखेरि चाहिँ मैले के सोचेँ भनेदेखि हामी हिमालयन राइडर्सको साथीहरू मिलेर चाहिँ यहाँ सानो सानो होम बनाइदिएको छौँ र उनीहरू त्यो चलाउनु मात्रै रुचाउँदैन, अलिकति उनीहरू चाहिँ एक के भने एडभेन्चरस हुन्छ बच्चाहरू हो कि, यसो विली सुली हान्ने, यसो हम्पहरू चलाउनु त्यसरी खोज्छ। अनि उनीहरूलाई हामीले यसरी बनाइदियो भनेदेखि चाहिँ यसो आएर बच्चाले खेल्यो भनेदेखि मात्रै उनीहरूलाई राम्रो एक्सर्साइज हुन्छ, उनीहरूले खाएको पनि हुन्छ, उनीहरूलाई हेल्थको लागि पनि राम्रो, माइन्ड पनि फ्रेस हुन्छ, पढेको पनि दिमागमा बस्छ र उनीहरूले आफै भित्रबाट खुसी भएपछि सबै कुरो राम्रो हुन्छ। र यहाँ चाहिँ अहिले हामीले जस्ट एउटा सानो स्टार्ट मात्रै यो बोराहरू हामीले ल्याएर यसमा बालुवा फिलेर सानो सानो होम बनाइदिएको छौँ नमुनाको रूपमा।
नमुनाको रूपमा।
सायद पछि यसलाई हामीले गऱ्यो भने, र म चाहिँ यो छेउछाउको अहिलेको यहाँको छेउछाउको अभिभावकहरूलाई पनि के भन्छु भने आफ्नो बच्चाहरूलाई यसो ल्याएर यहाँ खेल्छ उहाँहरू, तपाईँले यसो इन्करेज गरिदिनुहोस्, उहाँहरू त्यो बच्चाहरू यहाँ खेल्यो भने सेफ हुन्छ। उनीहरूलाई खेल्न चाहिँ एकदमै हामीलाई चाहिँ बच्चाहरूलाई चाहिँ एक्सर्साइज खेल्न चाहिँ एकदमै इम्पोर्टेन्ट देखेर वास्तवमा त्यो भयो भनेदेखि चाहिँ बच्चाहरूलाई राम्रो हुन्छ, इन्करेज हुन्छ। र पछि साइकलमा चाहिँ उनीहरूले चाहिँ कस्तो हुन्छ भने निर्भरता चाहिँ साइकलमा भएर जान्छ। यो सानो सानो डिस्टेन्स उता चिया खानलाई, उता त्यो यो प्याकेट नुन किन्नलाई, उता किन्नलाई घरको मान्छे बाइकमा गाडीमा कुदिरहनु परेन।
हजुर,
र त्यसले गर्दाखेरि त्यो हुँदा हुँदा त अब त त्यो बच्चाहरू अलिक ठुलो भयो भने स्कुलहरू पनि उनीहरू मजाले साइकलमा जान सक्छ। त्यस्तो भयो भने ट्राफिकलाई पनि धेरै हलो हुन्छ, इन्भाइरोमेन्टलाई पनि हुन्छ, बच्चाको स्वास्थ्यलाई पनि हुन्छ। र यो चाहिँ धेरै राम्रो कन्सेप्ट हो। र म पनि भर्खरै साइकल चलाउन थालेको त 1 वर्ष 2 वर्ष जति मात्रै भयो, तर त्यति फ्रिक्वेन्टली म चलाउँदिनँ, म दिनभरि बिजी हुन्छु। तर हाम्रो यहाँ हिमालयन राइडरको राजु बहारलाई देखेर म त साह्रै इन्करेज भएँ।
धन्यवाद सर।
बिचराहरू है पश्चिम मेची महाकाली कहाँ कहाँ गरिरहेको हुन्छ, म त पहिला हेर्दा के गरे होला यिनीहरू, त्यति दुःख गरिरह होला जस्तो लाग्थ्यो। तर हेर्दाखेरि यो अझै मैले त यो हाम्रो तारालाल सरको साइकल एस्थेटिक्स भन्ने साइकल सन्दर्भ भनेर पढेपछि चाहिँ म यो साइकलको मामलामा चाहिँ इन्लाइटन नै भएको फिल गर्छु। त्यो मैले एक्जाजरेसन्स होइन चढाएको रे, भित्रबाट साइकलप्रति यति मोह मेरो जागेर आयो। अहिले मैले झन्डै झन्डै 18-19 वर्षदेखि 17 वर्षदेखि चलाएको बाइक मैले थन्काइदिएँ।
धन्यवाद सर।
अब त्यो चलाउनै मैले छोडिदिएँ, उसँग गुड बाई भयो मेरो।
धन्यवाद।
अब किनभने हेटौँडाको हाम्रो अहिले यहाँको जियोग्राफिकल कस्तो छ सिचुएसन भनेदेखि चाहिँ यो ल्यान्डस्केपहरू चाहिँ साइकलको लागि एकदमै सुइटेबल छ। काठमाडौँले चाहेर पनि त्यो हुन सक्दैन, तर हेटौँडामा सम्भावना छ यसको। र अब सबै अब हुँदै गएर सबै बच्चाहरूले साइकलमा चलाइदियो भनेदेखि अब 8, 9, 10 पढ्ने बच्चाहरू मजाले साइकलमा स्कुल जान सक्छ, त्यति टाढो पनि छैन लोकेसन्स र एक्सर्साइज पनि छँदैछ। अब घरको मान्छे एउटा बच्चाको पछाडि बाउ आमा स्कुटी लिएर चाहिँ बच्चा पुऱ्याइरहनु परेन र स्कुलको बसमा निर्भर पनि हुनु परेन। र छेउछाउकोहरूलाई चाहिँ म चाहिँ भाइ बहिनीहरूलाई त्यही गर्छु। र अब हामी चाँडै नै चाहिँ यो स्कुलको भाइ बहिनीहरूलाई को को टाढोबाट चाहिँ साइकलमा रेगुलर आइरहेको छ उहाँहरूलाई एउटा सानो चाहिँ एउटा ट्रेनिङहरू जस्तो दिएर हेलमेटहरू यसो हामीले उनीहरूलाई लाउन सिकाइदिउँ, बाँडिदिउँ भने पनि इन्करेज हुन्छ जस्तो लाग्छ मलाई। अब त्यसको लागि चाहिँ अभिभावकको पनि साथ चाहिन्छ। एउटा चाहिँ हामी चाहिँ अरू साइकल नचढ्नेलाई, गाडी चढ्ने, मोटरसाइकल चढ्नेलाई चाहिँ के भन्छु, एउटा मेरो बिन्ती के छ भनेदेखि छेउबाट साइकल जानेले अलिकति डिस्टर्ब गऱ्यो भने बाइक चढ्ने गाडी चढ्नेले यत्रो चाहिँ आँखा फुकालिदिएर हेरिदिन्छ, त्यो चाहिँ राम्रो होइन। पैदल यात्री साइकल यात्रीलाई चाहिँ गाडी चढ्ने यो मोटर बाइक चढ्नेले चाहिँ अलिकति चाहिँ आफ्नो श्रद्धाको भावनाले उनीहरूलाई रेस्पेक्ट चाहिँ गरिदिनुहोस्, उहाँहरूलाई केही पनि पर्दैन, साइकल चलाएको राम्रो भन्ने जस्तो चाहिँ गरिदिनुहोस्।
हजुर हजुर।
उहाँहरूलाई चाहिँ।
त्यो त साइकल हो, यो बाटोमा तेरो अधिकार छैन भनेको जस्तो एउटा चाहिँ भावनाले दृष्टिकोणले चाहिँ हेर्न भएन। र सबै स्कुलको शिक्षकहरूलाई पनि म त्यही भन्छु, भाइ बहिनीहरू जो चाहिँ साइकल चढेर आउँछ, बाइक नचढेर, उहाँहरूलाई सम्मान दिनुहोस्। त्यही नै, त्यसले गर्दा भोलि हाम्रो हेटौँडाको भविष्य धेरै राम्रो हुन्छ।
हजुर
यहाँ अहिले त हेर्नुहोस् त, यो टेम्पोहरू यति बढ्नुको कारण के हो भन्दाखेरि त सबै डिस्टेन्स कभरको लागि सानसानो हतारले गर्दाखेरि हो नि। तर सबैले सानो सक्ने मान्छेले, सक्षम मान्छेले साइकल चढ्यो भनेदेखि त्यो टेम्पोहरू त्यति जरुरी पर्दैन, लोकल ट्रान्सपोर्टहरू सानसानोलाई जरुरी हुँदैन, भिडभाड कम हुन्छ, वातावरण स्वच्छ हुन्छ भन्ने कुराहरू भइहाल्यो हो कि। सबैभन्दा कुरो त अलिअलि भएको बिमारहरू, एउटा मेरो चाहिँ के थियो भने सुगर बढेर गएको थियो। यो साइकल चलाउन थालेपछि सुगर चेक गरेको डक्टरले मलाई गाली गर्यो, तपाईँ सुगरको पेसेन्टै होइन, किन चाहिँ एकदमै सुगर चेक गरिरहनुहुन्छ भन्नुभयो।
हजुर
त्यहाँदेखि मैले सुगर चेक गर्नु पनि छोडिदिएँ। अब गुल्लीहरू अलिअलि खान्छु म, र निन्द्रा मजाले लाग्छ, माइन्ड फ्रेस, त्यो चिज किन्न पाइँदैन।
हजुर
त्यसको लागि चाहिँ हाम्रो लागि साइकल नै हो कि।
हजुर। अनि हजुर चाहिँ अस्ति पुसमा हामी पोखराको राइडमा गयौँ होइन, त्यसमा नेपाल अधिराज्यभरको साइक्लिस्ट आएको थियो।
हजुर हजुर,
अनि हजुरलाई त्यो कार्यक्रम चाहिँ कस्तो लाग्यो हजुरलाई?
त्यो कार्यक्रम चाहिँ मलाई साइकल भर्खर चलाउन जाँदाखेरि चाहिँ के भनेको थियो चाहिँ, एउटा राम्रो धर्म कर्म गर्न मान्छे चाहिँ काशी नगएसम्म चाहिँ एउटा उसले अधुरो सम्झिन्छ। हाम्रो मुस्लिम समुदायमा पनि चाहिँ हज जानेछ, त्यस्तै नै फिल भयो मलाई चाहिँ त्यहाँ। त्यहाँ गएपछि मैले यस्ता यस्ता साइकलहरू साइक्लिस्टहरूदेखि कोही एउटा खुट्टा चलिरहेको छैन साइकल चलाइरहेछ, एउटाको हात छैन चलाइरहेछ, कोही डक्टरले चाहिँ उसलाई चाहिँ डेट दिइसकेको छ क्यान्सरको, तर अहिले आएर चाहिँ सर्भाइभ भयो। यस्तो यस्तो साथीहरूसँग भेट्दाखेरि चाहिँ जीवनको अर्कै पाटो पनि हेर्ने मैले मौका पाएँ, यसलाई जीवनलाई बुझ्ने एउटा मौका पनि पाएँ। एउटा चाहिँ साँच्चै नै यसको चाहिँ ठुलो एस्थेटिक्स रहेछ। अब आज आएर चाहिँ मलाई चाहिँ के लाग्छ भने जसले साइकल इन्भेन्ट गर्यो, अब ऊ चाहिँ मेरो लागि चाहिँ अब म चाहिँ के भन्नु, अब अहिले आएर चाहिँ थ्याङ्कफुलनेस चाहिँ अहिले चाहिँ फिल हुन्छ मलाई हो कि। यो गाडीहरू घोडाहरू यो सब भन्दाखेरि पनि साइकलको चाहिँ यसरी छ।
धन्यवाद सर।
र पोखरामा जुन चाहिँ गरियो हामीले, त्यहाँको साह्रै राम्रो, सबै साथीहरूले हामीलाई इन्करेज गर्यो, हेटौँडाबाट आएको को भनेपछि त यसको एउटा ठुलो जमात नै छ यसको। र त्यसरी गर्दाखेरि चाहिँ अब यो साइकलिस्टहरूको महासङ्घ पनि बनिसकेको अवस्था छ। अब यसले गर्दाखेरि कानुनमा पनि केही कुराहरू हाल्नुपर्छ, जसमा कि साइकल चाहिँ हामीले यो ठुलो हाइवेमा मेन रोडमा चलाउँदाखेरि पनि चाहिँ हामीलाई चाहिँ कस्तो भने यसो अलिकति सानो लेनहरू छुट्टै सेफ हुने पाराको चाहिँ सायद राज्यले पनि भोलि गएर चाहिँ त्यसलाई केही पहल गर्छ होला, यो कुराहरू छ हो कि। र अब ठुलोहरूलाई त भन्नु गाह्रो अब गाह्रै छ, जो कार चढिरहेको छ त्यो छोडेर साइकलमा आइज भन्नु। तर त्यही हो, भाइ बहिनी सानो भाइ बहिनीहरू जुन छ नि उनीहरूलाई चाहिँ यसमा गरिदियो भने चाहिँ हामी चाहिँ इन्करेज गर्नुपर्छ भविष्यको।
किनभने उनीहरू त भविष्यको कर्णधार हो नि, उनीहरूलाई हामीले हजुरलाई मैले एकछिन रोकेँ।
र
हाम्रो अहिले हामीले यो 7-8 वर्षदेखिको बच्चाहरूलाई हामीले अहिले साइकलमा इन्करेज गरेर साइकलमा अलिकता उनीहरूलाई चाहिँ एकदमै त्यसमा चाहिँ साइकलप्रतिको मोह बढाउन सक्यो भने भविष्यमा गएर उनीहरू चाहिँ भोलि गएर मेयर, मन्त्री, प्रधानमन्त्री होइन, राष्ट्रपति हुने उनीहरू हो नि त होइन।
हजुर
त्यो भयो भने उनीहरूले भोलि गएर साइकल कल्चरको लागि, साइकल विकास, संस्कृति विकासको लागि उनीहरूले केही गर्ला।
ओ अब के त एकदमै, किनभने अब अहिले हामी हेरौँ न, आर्नोल्ड स्वार्नेगर जो हलिउडको त्यत्रो सुपरस्टार भइसकेको मान्छेहरू, अब उनीहरू त कार त चढ्दैन रहेछ त, उनीहरू साइकलमै जान्छ, मिटिङ साइकलमै जान्छ, ठुल्ठुलो 5 स्टार होटलमा चाहिँ त्यो सेमिनारहरू साइकलमै जाँदो रहेछ, त्यत्रो खरबौँपति मान्छे।
त्यसले गर्दाखेरि हामीले अहिले बुझाउनु जरुरी छ। हजुर हजुर, कहाँ चल्दैन होइन होइन। हजुर,
के भन्दाखेरि यसको एस्थेटिक उहाँहरूले बुझ्नु भएको छ। अब हामी पनि यसमा चाहिँ पहल गर्नुपर्छ हो कि।
धन्यवाद। अब हाम्रो चाहिँ यो अहिले यो अब हाम्रो एउटा नमुनाको रूपमा हामीले यो हेटौँडा 5 क्याम्पा डाँडामा हामीले चाहिँ अहिले यो एउटा नमुनाको रूपमा यो बनाएको छ। अब हामी चाहिँ यो चैतको 28 गते शनिबार यो हाम्रो 2083 नयाँ वर्षको शुभ अवसरमा हामीले चाहिँ सानो सानो भाइ बहिनीहरू 7 वर्षदेखि 12 वर्षको भाइ बहिनीहरू र 45 प्लसको हाम्रो एकदम सिनियर दाजुहरूको चाहिँ एउटा साइकल रेस हामी गर्दैछौँ। तेस्रो भेटरान साइक्लिङ रेस हामीले दुईचोटि गरिसकेका छौँ र यस उहाँहरूलाई सम्पूर्णलाई त्यो कार्यक्रममा सहभागी भइदिन लागि हार्दिक धन्यवाद गर्छु। र आज हाम्रो यो साइकलको एउटा नमुना ट्र्याक बनाउनलाई हामी चाहिँ आज सम्पूर्ण आदरणीय दाजु सरहरू आएर चाहिँ श्रमदान दिनुभयो। उहाँहरूको लागि धेरै धेरै धन्यवाद। हाम्रो सरलाई सम्पर्क गर्नुहोला, केही भाषा सम्बन्धी जिज्ञासा भएमा अथवा सल्लाह सुझाव लिनु परेमा, पढ्न परेमा उहाँलाई सम्पर्क गर्नुहुन्छ। हाम्रो अमर सर प्रधानलाई छ। धन्यवाद आजको लागि, धेरै धेरै धन्यवाद। शुभ दिन।
ल धन्यवाद राजुजी।
हस् हस्।